यसै गरेर हाम्रो झापादेखि उहाँसँग हाम्रो केही पनि सम्बन्ध थिएन। र्यालीमा हिँड्दाखेरि एकजना दाइले आएर बहिनी तपाईँ कमिटीको हुनुहुन्छ भन्ने सुने, त्यही भएर तपाईँको हात समाउँदै मैले बिन्ती गर्दछु, एक शब्द बोल्न दिनु न, झापादेखि एकजना बहिनी आउनुभएको छ भन्दाखेरि अहिले बोल्ने होइन दाइ, हाम्रो र्याली सुरु हुँदैछ, र्यालीमा उहाँलाई हिँडाइरहनु, उहाँलाई म दुई शब्द होइन म पाँच शब्द राख्न दिन तयार छु, तर उहाँ झापादेखि किन आउनुभएको छ, उहाँसँग केही वेदना होला। त्यस्तै गरेर एकजना महिला पनि यहाँ मलाई अघि पनि भनिसक्नु भएको छ, हात समाउँदै आँखाभरि गहभरि आँसु बनाउँदै रवि लामिछाने दाइबाटसँग म जान्छु भन्दाखेरि आज रवि लामिछाने दाइसँग यहाँ आउनु पर्यो। म जिल्ला प्रशासन जाम भने मैले न्याय पाउँदैन, अदालत जाम भने मैले न्याय पाउँदैन, मेरो श्रीमानले अदालतको वरिष्ठ अधिवक्ता किनिदियो भने म त रोडमा सुत्नुपर्छ बहिनी, म कहाँ जाम भन्दै रुनुभयो, आँखाभरि आँसु बनाएर। त्यस्तो सुन्न कसैलाई इच्छा हुन्छ होला? एउटा नारी रोएको कसैले देख्न सक्छ? उहाँको पनि त छानबिन हुन्छ, उहाँले श्रीमानलाई पीडा दिएको हो कि होइन त्यो पनि हामीले त छानबिन गर्नुपर्छ नि। यहाँ पुरुष पीडित छैनन् र महिलाले दमन गरेर राखेका पुरुष पीडित छैनन् र हुनुहुन्छ। यसै गरेर उहाँको नि केही शब्दहरू होला, केही बिलौनाहरू होला। यसै गरेर भोलि रवि लामिछानेबाट मात्रै जानुपर्छ भन्ने छैन। केही पऱ्यो भने आज नेपालको लागि नेपाली भनेर आज ज्ञानेन्द्र शाही, आज जिता बराल दिजु लडिरहनु भएको छ। आउनुहोस्, नारीदेखि आउनुहोस्, हामी तपाईँहरूलाई सेवा गर्नेछौँ। यसै गरेर हाम्रो झापादेखि आउनुभएको बहिनीलाई मैले दुई शब्द राख्न दिइरहेको छु। हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम चाहिँ रूपा सेवा। म चाहिँ जागिरको सिलसिलामा घर स्याङ्जा हो। जागिरको सिलसिलामा चाहिँ म उदयपुर जिल्लाको लाफागाउँ गाविसमा बस्छु। त्यस पछाडि चाहिँ म अब रवि लामिछानेलाई चाहिँ जुन ज्यादती गरियो त्यसको विरुद्धमा बोल्छु भनेर म बेतलबी आएको छु। मेरो सानो बच्चा छ, दुध खाँदैछ, 4 वर्षको बच्चा छ, त्यो बच्चालाई म छोडेर यहाँ आइरहेको छु। त्यस पछाडि म यहाँ आइपुग्नका लागि मेरो लगभग 10,000 रुपियाँ सकिन्छ। आज म बेतलबी बसेँ, भोलि म जागिरमा पुग्दिनँ, बेतलबी छु, भोलि पनि बेतलबी भएँ। त्यस कारणले म चाहिँ झापा हुँदै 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 हिजो दमकमा चाहिँ ठुलो र्याली थियो, दमकमा पनि म एकछिन उपस्थित भएँ। त्यस पछाडि म एक्लै 7:30 बजे चाहिँ यहाँ आइपुगेँ। त्यस पछाडि यहीँ होटलमा बसिरहेको छु अहिले। वास्तवमै भन्ने हो भनेदेखि यति धेरै पुरुषहरूको बिचमा महिलाहरू पनि हामी यति धेरै छौँ, कुनै कमजोरी छैनौँ। म चाहिँ उदयपुरको गाईघाट आइपुग्नलाई 15 घन्टा हिँडेर आएको मान्छे मै हो। रवि लामिछाने चाहिँ अत्याचारमा परे, हामी जस्ता महिलाहरू चाहिँ अत्याचारमा परेका छन्। अस्मिता कार्की चाहिँ अत्याचारमा पर्नुभयो भनेर म 15 घन्टा उदयपुर जिल्लाको त्रिपुरा नगरपालिकाको खाबु रानीवास आइपुग्नलाई म 15 घन्टा एक्लै हिँडेँ। त्यस पछाडि म त्यहाँबाट हिँडिसकेपछि 250 रुपियाँ तिरेर चाहिँ म लाहानसम्म आइपुगेँ। लाहानबाट त्यहाँबाट 600 रुपियाँ तिरेर झापा पुगेँ। त्यस पछाडि हिजो दमकमा केही छिन बसेँ। त्यस पछाडि दमकबाट 900 तिरेर चाहिँ म यहाँनिर चितवनमा आइपुगेको छु। र जुन रवि लामिछानेलाई चाहिँ जसरी ज्यादती गरेर चाहिँ थुनेर जेलभित्र राखिएको छ, सोही क्रममा चाहिँ म बिहान रवि लामिछानेलाई भेट्छु भनेर म त्यहाँ जिल्ला प्रशासन कार्यालयमा पुगेँ। त्यहाँ पुग्ने बेलामा उहाँहरूले चाहिँ मलाई समयभन्दा जुन कतिखेरसम्म उहाँलाई भेट्न पाइन्छ भनेर त्यो समय पनि म तोकेर आएको छु। 3 दिन भयो म बेतलबी बसेको आएको छु। त्यस पछाडि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि प्रहरीका जवानहरू जो हुनुहुन्छ उहाँहरूले ए दिदी तपाईँ त हुँदैन हुँदैन हुँदैन, यदि म कुनै राजनीतिक पार्टीको झोला बोकेको हुन्थ्यो भनेदेखि मलाई सरासर भित्र जान दिन्थ्यो, तर म एउटा सर्वसाधारण महिला भनेर चाहिँ उहाँहरूले बाहिर बाहिर जानु 5 मिनट मात्रै बाँकी छ। मैले पनि समय यति बजेदेखि यति बजेसम्म रवि लामिछानेलाई भेट्न सक्छु भनेर म उहाँदेखि आएको हो, तर उहाँले जान दिनु भएन, बाहिर निकाल्नु भयो। त्यो धेरै दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँलाई एक्लै जान दिनुहोस् न, उसले सानो बच्चा दुध खाँदैछ, 3 वर्षको बच्चा छोडेर आउनु भएको छ, उहाँ पनि महिला हो हामी जस्तै भनिराख्नु भएको छ, उहाँले जानै दिनु भएन। त्यस पछाडि म बाहिर निक्लेँ, केही छिन तल खानेकुरा खाएर आएर र्यालीमा चाहिँ गएँ। त्यस पछाडि र्यालीमा म निरन्तर लागिरहेको छु। अब आज चाहिँ म 12 बजे गाडी चढेर फेरि उदयपुर जिल्ला लाहानबाट झरेर भोलि चाहिँ उहाँ पुगेर पर्सिदेखि मेरो काम सुचारू गर्नेछु। र जुन दोषी बनाएर बिना कारण चाहिँ रवि लामिछाने र अस्मिता कार्कीलाई थुनिएको छ, अस्मिता कार्की एउटा महिलामाथि चाहिँ ज्यादती गरिएको छ, बदनाम गरिएको छ। नेपाल सरकारलाई यही भन्न चाहन्छु, गृहमन्त्रीलाई यही भन्न चाहन्छु, निर्मला पन्तको हत्या एक वर्ष हुँदाखेरि हत्यारा पत्ता लगाउन नसक्ने एउटा महिलाले गरेको, कसैसँग प्रेम गरेको पत्ता रातारात पत्ता लगाएर बनाएको संविधानमा मेसिन चाहिँ कहाँ छ सरकार? एउटा महिलाले चाहिँ कुनै व्यक्तिलाई प्रेम गर्न पाइँदैन। यही भन्न चाहन्छु, रेणु दाहाल यो के अरे भरतपुर महानगरपालिकाको मेयर भएर पनि यही भन्न चाहन्छु, रेणु दाहाल त्यस पछाडि सरकार सँगसँगै गृहमन्त्री रातारात चाहिँ प्रेमको मापन गर्ने यन्त्र कहिले बनाइदेऊ, देखाइदेऊ त। नेपाली जनता महिलाहरू यही बुझ्न चाहन्छन्, लभ मापन यन्त्र कहिले निक्लियो? त्यस पछाडि यति कुरा भन्न चाहन्छु म अन्त्यमा, प्रचण्ड र रेणु दाहालसँग कुनै पनि नेपाली महिलाहरू डराउने छैनन्। म 3 वर्षको बच्चा छोडेर आएँ, अब सुत्केरी महिलाहरू पनि यो आम जनमानसमा घुम्नेछन्। यति भन्दै पत्रकार मित्रहरू सँगसँगै प्रहरी जवान, त्यस पछाडि म जस्तै शिक्षकहरू यदि कुनै ठाउँमा लुकेर रहनु भएको छ भनेदेखि आउनुहोस्, आन्दोलनमा उत्रिनुहोस्। जुन व्यक्तिले राम्रो काम गर्छ त्यसलाई बचाउनको लागि परौँ। र एउटा महिला जुन अस्मिता कार्कीमाथि भएको दमन छ र जुन चरित्र हत्या गरिएको छ, त्यो हत्याको विरुद्धमा उठ्नको लागि सबैजना नेपाली महिलाहरू लागौँ भन्दै कोखोमा बच्चा सुताएर आउनुहोस्। जुन म 3 वर्षको बच्चा सुताएर आएको छु, किनकि मेरो बच्चा क्यान्सर पीडित हो। मेरो बच्चा क्यान्सर लागेर म निरन्तर 1 वर्षदेखि उपचार गराइरहेको छु 3 वर्षको बच्चालाई भने म रवि लामिछानेको ज्याजति, रवि लामिछानेलाई गरेको ज्याजति चाहिँ भोग्न नसकेको कारणले चाहिँ म यहाँ आएको हुँ। मेरो बच्चा किमो चढाइरहेको छ, मेरो बच्चाले औषधि पनि खाइरहेको छ। विकट पहाडी जिल्लामा म बसिरहेको छु, मेरो बच्चा वहीँ छोडेको छु। त्यसै कारणले नेपाली महिलाहरू कुनै कमी छैनन् र यति कुरा विचार गरौँ, रेणु दाहालसँग कुनै पनि महिलाहरू डराउँदैनन्, सडकमा पक्रुवा बोकेर उत्रिन्छन्, विचार गर्दा हुन्छ। रवि लामिछानेलाई बचाउनको लागि हामी सबै महिला एक गाउँ, महिला हिंसा हत्या गर, नेपाल सरकार प्रेम मापन यन्त्र बाहिर निकाल, महिला सरकार लागू गर, महिला सरकार लागू गर, प्रेम मापन यन्त्र बाहिर निकाल। यति भन्दै रवि लामिछानेलाई चाहिँ तुरन्त रिहाई गरियोस्। भोलि म यस सभामा उपस्थित हुन सक्दिनँ, त्यसै कारणले यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूको लागि चाहिँ पानी खानको लागि मेरो आर्थिक अवस्थाले जति सके मैले त्यसको लागि भोलि जो पनि जतिजना व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ, थोरै पानी खानको लागि म रु 2000 छोडेर आज 12 बजे गाडी चढेर भोलि बिहान म 5 बजे लाहान पुग्छु। त्यस पछाडि उदयपुर जिल्ला हुँदै हुँदै मेरो फोन पनि लाग्दैन, स्काई फोन चलाउँछु, यसो युट्युबमा हेर्न खोज्छु रवि लामिछाने यस्तो भएको छ भने 200-400 पैसा एकैछिनमा जान्छ, त्यस्तो समस्या छ। र महिलाहरूले चाहिँ एक भएर लाग्नुहोस्। जुन महिला हिंसा विरुद्धमा कुराहरू उठिरहेछन्, जति पनि हत्या गर्ने महिलाको चरित्र हत्या गर्ने काम गरियो त्यसको लागि बन्द गरियोस्। र रवि लामिछाने बचाउ अभियानमा चाहिँ सम्पूर्ण साथीहरू लागि परौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रूपा बहिनीलाई, उहाँ झापादेखि आएर आफू रूपा सेवाज्यूलाई धेरै धेरै धन्यवाद। यहाँ महिला दिदी बहिनीहरूलाई के भन्नु, एउटा कुरा म जानकारी गर्न चाहन्छु। मैले उहाँलाई के भन्न चाहन्छु भने थाहा छ, पख्नु एकछिन, म भन्दैछु तपाईँहरू आक्रोशमा नआउनु। मैले पनि त मानवता जानेको छु नि त, मैले पनि त माइक त्यसै समाएको त होइन होला। मैले पढ्न पर्दैन, विचार छ मसँग भाइ, पख्नु म बोल्छु भन्दैछु त। मैले उहाँको छोरी क्यान्सर बिरामी हुनुहुन्छ भन्दाखेरि 15,000 गाडी खर्च गरेर आउँदाखेरि उहाँको 2,000 हामीले लिँदैनौँ। तपाईँहरूलाई यहाँ स्फूर्त हुन्छ होला, हेर्नु त त्यो दिदीले 2,000 हातमा कसरी समाए भन्नुभयो। मैले नाम लेखेँ, किन लेखेँ? उहाँको पैसाले पानी खाने चितवनवासीले दिन सक्छन्। यहाँ उहाँको मन कति ठुलो रहेछ। आज क्यान्सर लागेको छोरीलाई छोडेर आएर 2,000 त्यो नेताले लगाइदिएको जागिरे त होइन होला त। हो, मैले भनिरहेको छु महिला दिदीबहिनीहरूलाई, तपाईँहरूको श्रीमानले तपाईँलाई छेक्ने छैनन्। भ्रष्टाचारीको विरुद्ध लड्न जान्छु श्रीमान भन्दा कसैले पनि छेक्दैनन्। कसले छेक्छन्? भ्रष्टाचारी, जसले भ्रष्टाचारी गरेका श्रीमानले छेक्छन्, नत्र अरू नारीको श्रीमानले छेक्दैनन्। उसले छेक्दैनन्। म पनि त एउटा नारी हुँ नि त। मेरो श्रीमान यदि भ्रष्टाचारी गरेको भए भ्रष्टाचारीको पैसा खाएर उपर खुट्टी लाएर 3 लाखको सोफामा खुट्टा हल्लाएर 1 करोडको गाडीमा चढ्न म पनि सक्थेँ होला। त्यो बेला मेरो मन आनन्द हुन्थ्यो होला, किनभने भ्रष्टाचारी गरेर खाने बानी लगाइसकेको छ त। अनि के गरोस् त? भ्रष्टाचारी गरेर खाने बानी लगाएकोलाई बानी लगाइरहेको छ, त्यस्तालाई सजाय दिनपर्छ, त्यस्तालाई कटघरामा उभ्याउन पर्छ भन्दै नेपालको लागि नेपाली बनेर जग्रिरहनु भएको छ। किन जङ्गिएको छ नेपाली नारीहरू आज? आउनुहोस्, साथ दिनुहोस् मलाई। मलाई के लेखेको छ मैले नाम किटान गर्छु। एबिसी मिडिया भाइ यही हुनुहुन्छ होला सायद। मन नदुखाउनु, चित्त नदुखाउनु। म कुनै छापा धादिङ, म कुनै बुटोल भैरवदेखि आएको थिइनँ। मैले इन्टरभ्यूमा तपाईँको परिचय दिनु भन्दाखेरि म यहाँ 12 घरे चितवनवासी हुँ भन्दाखेरि मिडियाको तल पैसा फेकाउन होइन, कसैले को महिला रहेछ भनेर खोलेर हेरेर छैन। मलाई धेरैले चिन्छन् होला। पहिला झन्डा बोकेर हिँडेकी नारी मै पनि हुँ, नेतालाई साथ दिएर हिँडेको नारी म पनि हुँ। तर भ्रष्टाचारी र आज हत्या गर्दै रहेका शालिग्राम पुडासैनीलाई आज के भइरहेको छ? उहाँको मृत्युको आत्माले शान्ति पायो होला? पाउनुहुन्न उहाँले। यसै गरेर उहाँले आज रविन्द्र लामिछानेलाई उहाँलाई थुनेर राख्नु भएको छ। उहाँले पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैको लागि म पनि अगाडि बढिरहेको छु, कमिटी बनाएर अगाडि बढाउँछु। महिला दिदीबहिनी, पुरुष दाजुभाइलाई आज साथ दिने रहनु भएको छ। यसै गरेर
दर्शकवृन्द, हामी अहिले चितवनमा छौँ। एकदमै रवि लामिछाने को चाहिँ।
मैले लिन्न। यहाँ सहयोगको अपेक्षा गर्नु भएर उहाँले ब्याङ्कको हात माइक समाउनु भएको होइन। एउटा नारीलाई नै सेवा गरिरहनु भएको छ। उहाँले 3000 सहयोग गर्छु म, उहाँदेखि आउनु भएको छ भने गाडी भाडा हालेर पठाउँछु म, किन म नपठाउने? उहाँदेखि रवि लामिछाने दाइ उसमा आशा समर्थनमा आउनुभएको छ भने म पनि सहयोग गर्छु उहाँको बच्चाको लागि भन्नुभएको छ। बच्चाको लागि 3000 रुपियाँ सेवा गर्दै हुनुहुन्छ। हामीलाई केही पऱ्यो भने भन्नु, हामी 5 रुपियाँको दरले कति हुन्छ? 1 रुपियाँ उठायो भने 3 करोड हुन्छ नि, 5 रुपियाँ उठायो भने कति हुन्छ? हिसाब गर्नुहोस् त, कति हुन्छ? 100 रुपियाँ उठायो भने एक थोपा थोपा गरेर मैले प्लस प्लस त्यसको सरकारले ब्याङ्क खोलेका छन् नि त, सरकारी ब्याङ्क होइन? यसै गरेर हाम्रो तारा बरालज्यूले छोटो मन्तव्य राख्दै हुनुहुन्छ। छोटो मिठो 2 मिनटको मात्रै बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।